Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। डेली 25 MCQs for शाखा अधिकृत ल्याउने क्रममा यो दोस्रो दिन रहेको छ र दोस्रो दिनमा भने वर्ल्ड जियोग्राफी अर्थात् विश्व भूगोलबाट विविध 25वटा एमसिक्यूहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिकेमा हाल विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि विभिन्न क्लासेसहरू तपाईँहरूले लिन सक्नुहुनेछ। र यो डेली एमसिक्यू तपाईँहरू सिभिल सर्भिस एसपिरेन्ट्स अर्थात् लोकसेवा आयोगको तयारी गर्नुहुने सबैको लागि महत्त्वपूर्ण हुनेछ। अब लागौँ आजको पहिलो प्रश्नबाट। भूगोलका पिता भनेर कसलाई चिनिन्छ? अप्सन्सहरू रहेको छ ए इराटोस्थेनेस, बीमा रहेको छ हेरोडोटस, सीमा रहेको छ आर्किमिडिज र डीमा रहेको छ युक्लिड। र यसको उत्तर रहेको छ इराटोस्थेनिसलाई चाहिँ भूगोलका पिता भनेर चिनिन्छ र उनी चाहिँ ग्रिक हुन् भने सबैभन्दा पहिलोचोटि चाहिँ उनले जियोग्राफी भनेर शब्द प्रयोग गरेको भनेको चाहिँ थर्ड सेन्चुरी बिसीमा रहेको छ। त्यस्तै अर्को प्रश्नतर्फ लाग्यो। अर्को प्रश्न रहेको छ, पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग जमिनले ओगटेको छ? अप्सन्सहरू रहेको छ ए 70.8%, बीमा रहेको छ 29.2%, सीमा रहेको छ 32.6% र डीमा रहेको छ 28.2%। र पृथ्वीको कुल क्षेत्रफलको 29.2% भूभाग जमिनले ओगटेको छ भने 70.8% चाहिँ पानीले ओगटेको छ। तेस्रो प्रश्नमा रहेको छ, विश्वको सबैभन्दा अग्लो पर्खाल the great wall of चाइनाको लम्बाइ कति रहेको छ? अप्सन्सहरू रहेको छ ए 12,171 माइल, बीमा रहेको छ 12,272 माइल, सीमा रहेको छ 13,171 माइल र डीमा रहेको छ 13,272 माइल। र यसको उत्तर रहेको छ 13,171 माइल लम्बाइ रहेको छ the Great Wall of China. र यो the great wall of चाइनाको लम्बाइ यति धेरै रहेको छ कि यो चिनको 15वटा प्रान्तमा फैलिएको छ। सबैभन्दा स्टार्टिङ पोइन्ट यदि पूर्वी प्रान्तलाई मान्ने हो भने चाहिँ यो पूर्वी प्रान्त हेबीदेखि चाहिँ पश्चिम गान्सु प्रान्तसम्म चाहिँ फैलिएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, हजारौँ हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? अप्सन्सहरू रहेको छ A Laos, B Thailand, C Indonesia, D Cambodia. र यसको उत्तर रहेको छ लाओस। लाओसलाई चाहिँ हजारौँ हात्तीको देश भनेर चिनिन्छ। त्यसै थाइल्यान्डलाई चाहिँ ल्यान्ड अफ व्हाइट एलिफेन्ट्स, सेतो हात्तीको देश भनेर चिनिन्छ। त्यो पनि याद गरिराख्नु होला। त्यसै पाँचौँ प्रश्नमा रहेको छ, एसिया र अफ्रिकालाई केले छुट्याएको छ? अप्सन्सहरू रहेको छ ए स्वेज नहर र लाल सागर, बीमा रहेको छ स्वेज नहर र क्यास्पियन सागर, सीमा रहेको छ पानामा नहर र लाल सागर, डीमा रहेको छ पानामा नहर र क्यास्पियन सागर। र एसिया र अफ्रिकालाई छुट्याएको भनेको स्वेज नहर र लाल सागरले हो। अब अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नमा रहेको छ, 180 डिग्री देशान्तर रेखालाई के भनिन्छ? अप्सन्सहरू रहेको छ ए कुमेरु वृत्त, बी सुमेरु वृत्त, सी कर्कट रेखा, डी अन्तर्राष्ट्रिय तिथि रेखा। र 180 डिग्री देशान्तर रेखालाई चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा भनेर भनिन्छ। त्यस्तै अब अरू अप्सनहरूको पनि कुरा गरौँ। कुमेरु वृत्त भनेको चाहिँ तपाईँहरूलाई थाहा छँदैछ होला। कुमेरु वृत्त भनेको चाहिँ 66 डिग्री 33 मिनट 39 सेकेन्ड दक्षिणी अक्षांशलाई चाहिँ कुमेरु वृत्त, त्यस्तै 66 डिग्री 33 मिनट 39 सेकेन्ड उत्तरी अक्षांशलाई सुमेरु वृत्त भनिन्छ। र अर्को रहेको छ कर्कट रेखा। कर्कट रेखा भनेको चाहिँ 23 डिग्री 26 मिनट 21 सेकेन्ड उत्तरी अक्षांश रेखालाई चाहिँ कर्कट रेखा भनिन्छ।
यो सबै याद गरिराख्नु होला। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। अब अर्को प्रश्नमा रहेको छ, प्रशान्त महासागरको पूर्वी भाग र हिन्द महासागरमा फैलिएको पर्वतमाला निम्नमध्ये कुन हो भनेर रहेको छ। एमा रहेको छ कर्डिलेरा पर्वत, बीमा रहेको छ एन्डिज पर्वत, सीमा रहेको छ किलिमान्जारो पर्वत र डीमा रहेको छ माथिका कुनै पनि होइन। र प्रशान्त महासागरको पूर्वी भाग र हिन्द महासागरमा फैलिएको पर्वतमाला चाहिँ कर्डिलेरा पर्वत रहेको छ। र यो एन्डिज पर्वत चाहिँ दक्षिण अमेरिकामा रहेको छ भने किलिमान्जारो चाहिँ अफ्रिका महादेशमा रहेको छ र अफ्रिका महादेशको सबैभन्दा अग्लो पर्वत किलिमान्जारो रहेको छ। आठौँ प्रश्नमा रहेको छ, कराकुम मरुभूमि कुन देशमा अवस्थित छ? अप्सन रहेको छ A Afghanistan, B Turkmenistan, C Azerbaijan, D Kyrgyzstan. र यसको उत्तर रहेको छ तुर्कमेनिस्तानमा अवस्थित छ काराकुम मरुभूमि र यस मरुभूमिले चाहिँ तुर्कमेनिस्तानको 70% भूभाग ओगटेको छ। अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नमा रहेको छ, मेकङ नदी निम्नमध्ये कुन देश भएर बग्दैन भनेर रहेको छ। अप्सन रहेको छ ए चिन, बी भियतनाम, सी भुटान र डी लाओस। र यसको उत्तर रहेको छ यो चाहिँ भुटान भएर चाहिँ बग्दैन। यो मेकङ नदी चाहिँ कुल छवटा देशहरू भएर बग्दछ। छवटा देशहरूमा चाहिँ के के पर्छ भने China, Myanmar, Thailand, Laos, Cambodia र भियतनाम पर्दछन्। त्यो पनि याद गर्नुहोला। अब अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नमा रहेको छ, विश्वको सबैभन्दा ठुलो ताल कुन हो? अप्सनहरू रहेको छ ए क्यास्पियन सागर, बी अरब सागर, सी सुपिरियर ताल, डी भिक्टोरिया ताल। र यसको उत्तर रहेको छ क्यास्पियन सागर चाहिँ विश्वको सबैभन्दा ठुलो ताल रहेको छ र यो क्यास्पियन ताल चाहिँ पाँचवटा देशको सिमानालाई छुन्छ यो क्यास्पियन सागरले चाहिँ। र पाँचवटा देशहरूमा चाहिँ कजाकस्तान, तुर्कमेनिस्तान, रुस, अजरबैजान र इरान पर्दछन्। अर्को प्रश्नमा रहेको छ, ल्यान्ड अफ गोल्डन फाइबर उपनामले चिनिने देश कुन हो? अप्सनहरू रहेको छ A Bangladesh, B Pakistan, C China, C India, D China. र यसको उत्तर रहेको छ Pakistan. Land of golden fibre उपनामले चिनिने देश पाकिस्तान हो। र तपाईँहरूलाई जानकारी छ कि छैन पाकिस्तानलाई किन ल्यान्ड अफ गोल्डन फाइबर भनिन्छ भनेर? पाकिस्तानलाई ल्यान्ड अफ गोल्डन फाइबर भनिनुको कारण चाहिँ त्यहाँ एकदमै अत्याधिक मात्रामा जुटको उत्पादन र निर्यात हुने गरेकोले चाहिँ यसलाई ल्यान्ड अफ गोल्डन फाइबर भनेर भनिएको हो। अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नमा रहेको छ, विश्वको सबैभन्दा पुरानो खेल पोलो कुन देशबाट सुरु भएको मान्यता रहेको छ? अप्सन रहेको छ A Britain, B Iraq, C Iran, D Lebanon. र पोलो खेल चाहिँ इरानबाट सुरु भएको हो। यो चाहिँ लगभग 6th century बिसीबाट सुरु भएको भन्ने मान्यता रहेको छ। अर्को प्रश्न रहेको छ, अफ्रिका महादेशको पूर्वमा के पर्दछ? अप्सन रहेको छ ए लाल सागर, बी आन्ध्र महासागर, सी भूमध्य सागर, डी कुमेरु महासागर। र यसको उत्तर रहेको छ लाल सागर चाहिँ अफ्रिका महादेशको पूर्वमा पर्दछ। पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरु महासागर पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, उत्तर र दक्षिण अमेरिकालाई जोड्ने नहर कुन हो? अप्सन रहेको छ ए सुएज नहर, बी पानामा नहर, सी the grand नहर, डी राइन नहर। र यसको उत्तर रहेको छ पानामा नहरले चाहिँ उत्तर र दक्षिण अमेरिकालाई जोड्दछ। त्यसै अर्को प्रश्न रहेको छ, अन्टार्क्टिका महादेशमा पर्ने सागर निम्नमध्ये कुन हो? अप्सन रहेको छ ए बेडेल सागर, बी रोस सागर, सी ए र बी दुवै, डी माथिका कुनै पनि होइन। र अन्टार्क्टिका महादेशमा पर्ने सागर ए र बी दुवै, अर्थात् बेडेल सागर र रोस सागर दुवै रहेका छन्। 16औं प्रश्नमा रहेको छ, अस्ट्रेलियाको दक्षिणी भाग पत्ता लगाउने व्यक्ति को हुन्? अप्सन्सहरू रहेको छ A Abel Tasman, B Christopher Columbus, C Leif Erikson, D Admiral Fabian। र अस्ट्रेलियाको दक्षिणी भाग पत्ता लगाउने व्यक्ति चाहिँ आबेल तस्मान हुन्। 17 प्रश्नमा रहेको छ, विश्वको सर्वाधिक उचाइको रेलमार्ग कहाँ अवस्थित छ? र विश्वको सर्वाधिक उचाइको रेलमार्ग चाहिँ चीनमा रहेको छ र त्यो रेलमार्ग चाहिँ किङहाई टिबेट रेलवे रहेको छ। यसको उचाइ भने 5072 मिटर उचाइमा यो रेलमार्ग अवस्थित रहेको छ। अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको राष्ट्र कुन हो? अप्सन रहेको छ A China, B India, C Canada, D USA। र म यसमा चाहिँ के भन्न चाहन्छु भने यसमा एउटा मात्रै कन्ट्री रहेको छ चाइना भनेर। यसमा चाहिँ अप्सन यस्तो अवस्थामा चाहिँ तपाईँहरूले चाइना भन्नुपर्छ। तर विश्वको सबैभन्दा धेरै देशसँग सिमाना जोडेको राष्ट्रहरूमा चाहिँ चीन र रुस दुइटै पर्दछ। अप्सनमा रुस नदिएको खण्डमा तपाईँहरूले चीनलाई टिक गर्न सक्नुहुन्छ र चीनको सट्टा यसमा रुस मात्रै अप्सन भयो भने चाहिँ तपाईँहरूले रुसलाई टिक गर्न सक्नुहुन्छ, किनकि चीन र रुस दुइटै चाहिँ 14वटा देशहरूसँग सिमाना जोडेको राष्ट्र हो। त्यो पनि तपाईँहरूले याद गर्नुहोला। अर्को प्रश्नतर्फ लागौँ। भूमध्य सागरलाई काट्ने विश्वको एक मात्र नदी कुन हो? अप्सनहरू रहेको छ A Congo, B Hwangho, C Nile, D Amazon। र यसको उत्तर रहेको छ भूमध्य सागरलाई काट्ने विश्वको एकमात्र नदी चाहिँ कङ्गो नदी रहेको छ, जसको लम्बाइ हेर्नुभयो भने 4700 किलोमिटर रहेको छ। अर्को प्रश्नमा रहेको छ, उत्तरी भियतनाम र दक्षिणी भियतनाम बिचको सीमारेखालाई के भनिन्छ? अप्सन्सहरू रहेको छ A 30th parallel, B death line, C 17th parallel, D 28 parallel। र यसको उत्तर रहेको छ 17th parallel भनेर रहेको थियो भन्नुपर्छ, किनभने यो उत्तरी भियतनाम र दक्षिणी भियतनाम भनेर पहिला विभाजन गरेको थियो र 1954देखि चाहिँ यो 17th parallel भनेर कायम भएको थियो भने 1976देखि चाहिँ यसलाई खारेज अथवा भनौँ हटाइएको छ, किनभने उत्तरी भियतनाम र दक्षिणी भियतनाम चाहिँ एउटै भियतनामको रूपमा अहिले चिनेको छ र यो 17th parallel भनेर चाहिँ 1976देखि हटाइएको छ। अर्को प्रश्न रहेको छ, न्युयोर्क सहर कुन नदीको किनारमा पर्दछ? अप्सनहरू रहेको छ A Hudson River, B Mississippi River, C Columbia River, D Yellowstone River। र न्युयोर्क चाहिँ हडसन रिभरको किनारमा पर्दछ। अर्को प्रश्नमा रहेको छ, युरोपको डेन्युब नदी किनारमा कति देशका राजधानी सहर अवस्थित छन्? अप्सनहरू रहेको छ A 1, B 2, C 3, D 4। र यसको उत्तर रहेको छ 4। युरोपको डेन्युब नदी चाहिँ चारवटा देशका राजधानी सहर को सिमाना रहेको छ भन्न सक्नुहुन्छ, अथवा त्यो सिमाना सहर के अरे राजधानी सहर हुँदै बग्दछ भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र ती सहरहरूमा चाहिँ राजधानी सहरहरूमा अस्ट्रियाको भियना, स्लोभाकियाको ब्राटिस्लावा, हङ्गेरीको बुडापेस्ट र सर्बियाको बेलग्रेड पर्दछन्। अब अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नमा रहेको छ, संसारमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो? अप्सन रहेको छ A China, B Brazil, C India, D France। र यसको उत्तर रहेको छ ब्राजिल। 24औं प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो खाडी कुन हो? अप्सन रहेको छ ए मेक्सिको खाडी, बी बङ्गालको खाडी, सी हडसन खाडी, डी कास्कोको खाडी। यसको उत्तर रहेको छ मेक्सिको खाडी चाहिँ विश्वकै सबैभन्दा ठुलो खाडी हो। र आजको अन्तिम प्रश्नमा रहेको छ, पूर्वको मोती भनेर कुन देशलाई चिनिन्छ? अप्सन्सहरू रहेको छ A Singapore, B Laos, C Hong Kong, D China. र यसको उत्तर रहेको छ सिङ्गापुर। सिङ्गापुरलाई चाहिँ पूर्वको मोती भनेर चिनिन्छ, किनभने यो चाहिँ पहिला पूर्व र पश्चिम बिचको एउटा महत्त्वपूर्ण व्यापारिक केन्द्र रहेको थियो। यसको जुन भौगोलिक अवस्थिति, भौगोलिक तथा रणनीतिक अवस्थिति रहेको छ सिङ्गापुरको, त्यसले गर्दा चाहिँ पूर्व र पश्चिम बिचको चाहिँ एउटा महत्त्वपूर्ण व्यापारिक केन्द्र बनेकोले गर्दाखेरि चाहिँ यसलाई पूर्वको मोती भनेर चिनिन्छ। हस्, प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।